काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारामा रहेका अतिक्रमित बस्ती हटाउने कार्य तीव्र, 2000 भन्दा बढी घर टहरा भत्काइयो। सुकुम्बासी भूमिहीनहरूको उचित व्यवस्थापन नगरी जबरजस्ती हटाउने काम गरेको भन्दै प्रदर्शन, आम नागरिकलाई आतंकित बनाउने काम तत्काल बन्द गर्न माग। आर्थिक अवस्थालाई मजबुत बनाउने गरी बजेट निर्माण भइरहेको अर्थमन्त्रीको भनाई, आर्थिक क्षेत्रलाई चलायमान बनाउन असान्दर्भिक ऐन खारेजी गरिने उल्लेख। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण अमेरिकी सैन्य संरचनामा गम्भीर क्षति, द्वन्द्वले निम्त्यायो अरबौंको नोक्सानी। र NBA महिला तथा पुरुष भलिबल लिग अन्तर्गत पुरुषतर्फको उपाधि रुकुम पश्चिमलाई, महिलातर्फ नेपाल पुलिस क्लबले जित्यो। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा नदी किनार र सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारी अभियान दोस्रो चरणमा प्रवेश गरेको छ। बाक्लो प्रहरी उपस्थितिमा विभिन्न स्थानमा डोजर परिचालन गर्दै सरकारले अवैध संरचना हटाउने काम तीव्र पारेको छ। तर वास्तविक सुकुम्बासीको पहिचान नगरी बस्ती भत्काइएको भन्दै आलोचना पनि बढ्दै गएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यकामा नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारी अभियान दोस्रो चरणमा प्रवेश गरेको छ। शनिबार पनि यो अभियान निरन्तर रूपमा सञ्चालन गरिएको छ, जस अन्तर्गत विभिन्न स्थानमा बाक्लो प्रहरी उपस्थितिमा डोजर परिचालन गरिएको छ। शनिबार बिहान सुरुमा स्वयम्भू क्षेत्रबाट डोजर चलाएको थियो। त्यसपछि बालाजु, माछापोखरी र अनामनगर स्थित धोबीखोला किनारका बस्तीमा डोजर चलाएको हो। यसअघि शुक्रबार टेकु, शङ्कमूल, बल्खु लगायतका क्षेत्रमा पनि डोजर लगाएर संरचना भत्काएको थियो। सरकारले सार्वजनिक जग्गा संरक्षण, ढल निकास व्यवस्थापन तथा सडक विस्तारमा अवरोध बनेका अनधिकृत संरचना हटाउने उद्देश्यसहित यो अभियानलाई तीव्र बनाएको जनाएको छ। सोही क्रममा शनिबार सिनामङ्गल क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा र व्यावसायिक संरचनाहरू पनि हटाइएको छ। महानगरपालिकाले यसअघि नै सूचना जारी गरेपछि स्थानीय प्रशासन र नगर प्रहरीको समन्वयमा भत्काएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार हालसम्म उपत्यकामा करिब 2000 भन्दा बढी अवैध संरचना हटाइएको छ। बागमती नदी तथा यसका सहायक नदी किनारका अतिक्रमित क्षेत्र खाली गराउने कार्यलाई अभियानकै रूपमा अघि बढाइएको छ। यसले बागमती कोरिडोरलाई व्यवस्थित बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यद्यपि सुकुम्बासीको पहिचान नगरी जथाभावी रूपमा बस्ती हटाइएको भन्दै सरकारको आलोचना पनि बढ्दै गएको छ। वास्तविक भूमिहीन र सुकुम्बासी छुट्याउन नसक्दा नदी किनारमा बसोबास गर्ने अन्य घरधनी समेत त्रासमा परेका छन्। कतिपय स्थानीय बासिन्दाले आफ्नो घर भत्किने डरले घरको भित्तामा जग्गाधनी पूर्जा टाँसेर बस्न थालेका छन्। शुक्रबार शङ्कमूल क्षेत्रमा यस्तो दृश्य देखिएको थियो भने शनिबार रुद्रमती मन्दिर आसपासका बासिन्दाले पनि त्यही उपाय अपनाएका छन्। सरकारले भने प्रभावित परिवारलाई अस्थायी रूपमा होल्डिङ सेन्टरमा राखिएको र वास्तविक सुकुम्बासीको पहिचानका लागि विवरण सङ्कलनको काम भइरहेको जनाएको छ। पहिलो चरणमा थापाथली, गैरीगाउँ, शान्तिनगर र मनोहरा क्षेत्रमा बस्ती हटाइसकेको सरकारले दोस्रो चरणमा थप क्षेत्रहरू समेट्दै अभियानलाई तीव्रता दिएको हो। समग्रमा काठमाडौँ उपत्यकामा अतिक्रमित संरचना हटाउने कार्य एकातिर सहरी व्यवस्थापन सुधार गर्ने प्रयासका रूपमा अघि बढाइएको छ भने अर्कोतर्फ प्रभावित नागरिकको व्यवस्थापन र पहिचानको विषयमा गम्भीर प्रश्नहरू उठिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
काठमाडौँ उपत्यकामा अव्यवस्थित बस्ती हटाउने अभियानको युवाहरूले विरोध गरेका छन्। सुकुम्बासी भूमिहीनहरूको उचित व्यवस्थापन नगरी उनीहरूलाई जबरजस्ती हटाउने काम गरिएको भन्दै शनिबार युवाहरूको समूहले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सुकुम्बासीहरूको सही व्यवस्थापन गर, खोइ मानवता डोजरले पुर्यो, सुकुम्बासी समस्या असमान वितरण र आर्थिक असमानताको उपज हो, सुकुम्बासी नेपालभित्र पर्छ कि पर्दैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरिएका थिए। उनीहरूले बालबालिका, गर्भवती, सुत्केरी, बिरामी, ज्येष्ठ नागरिक लगायतका आम नागरिकलाई आतंकित बनाउने काम तत्काल बन्द गर्न माग गरेका छन्। सरकारले अध्यादेश प्रयोग र सुकुम्बासी व्यवस्थापनको शैलीलाई लिएर प्रमुख दलका प्रभावशाली नेताहरू एकैपटक आक्रामक देखिएका छन्। गगन थापा, भीम रावल र नारायण काजी श्रेष्ठले फरक फरक सन्दर्भमा सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै विधि, प्रक्रिया र मानव अधिकारको सम्मान आवश्यक रहेको बताएका छन्। एक रिपोर्ट।
सरकारको निर्णय शैली र कार्यप्रणालीलाई लिएर प्रमुख नेताहरूबीच आलोचना तीव्र बनेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशदेखि सुकुम्बासी बस्ती व्यवस्थापनसम्मका विषयमा आएका धारणा अहिले राजनीतिक बहसको केन्द्रमा छन्। नेपाली कांग्रेसका नेता गगन थापाले सरकारको अध्यादेश प्रयोगप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले सरकार कानूनको शासनभन्दा माथि उभिए जस्तो व्यवहार गरिरहेको आरोप लगाए। उनका अनुसार अध्यादेश ल्याउने अधिकार संविधानले दिएको भए पनि त्यसको स्पष्ट आधार, प्रक्रिया र आवश्यकता हुनुपर्छ। थापाले सरकारको शैलीप्रति असन्तुष्टि जनाउँदै मनपरी ढंगले कानून परिवर्तन गर्ने प्रवृत्ति खतरनाक हुन सक्ने चेतावनी दिए। अघिल्ला सरकारहरूले पनि अध्यादेश ल्याएको स्मरण गराउँदै उनले त्यसबेला समेत आवश्यकताका आधारमा मात्रै प्रयोग गरिएको जिकिर गरे। उनले भदौ 24 को घटनाबारे छानबिन आयोग गठन गर्ने भनिए पनि कार्यान्वयन नभएको विषय उठाउँदै सरकारको प्रतिबद्धतामाथि प्रश्न उठाए। यस्तै नेकपा एमालेका नेता भीम रावलले पनि अध्यादेश मार्फत कानून निर्माण गर्ने प्रवृत्तिलाई दीर्घकालीन रूपमा हानिकारक ठहर गरेका छन्। उनले छिटो काम गर्ने नाममा विधि, प्रक्रिया र प्रणाली मिच्न नहुने स्पष्ट पारे। रावलले संवैधानिक परिषदको व्यवस्था मूलतः निष्पक्ष नियुक्तिका लागि गरिएको स्मरण गराउँदै त्यसको मर्म विपरीत हुने गरी कानून परिवर्तन गर्न खोज्नु गलत भएको बताए। उनले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत कानून संशोधन गर्न खोज्दा व्यापक विरोध भएको उदाहरण प्रस्तुत गरे। हालको सरकारले पनि त्यही बाटो पछ्याएको भन्दै उनले आलोचना गरे। संसदमा पर्याप्त बहुमत हुँदाहुँदै अध्यादेश मार्फत काम गर्नु उचित नहुने उनको तर्क छ। उनले चेतावनी दिँदै भने कि अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति बढेमा निर्वाचनको अर्थ नै कमजोर हुने खतरा हुन्छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सुकुम्बासी बस्ती हटाउने सरकारको कदममाथि कडा आपत्ति जनाएका छन्। उनले देशभर डोजर प्रयोग गरेर सुकुम्बासी हटाउने कार्यलाई दमनकारी र अमानवीय भनेका छन्। श्रेष्ठले सुकुम्बासीलाई नागरिककै रूपमा सम्मान गर्नुपर्ने बताउँदै उनीहरूको आवासको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिए। उनका अनुसार राज्यकै संरचनागत कमजोरीका कारण धेरै नागरिक सुकुम्बासी बनेका हुन्, त्यसैले उनीहरूलाई दण्डित गर्ने होइन, समाधान दिनुपर्ने हो। उनले आफ्नो गृहमन्त्री कार्यकालमा काठमाडौँ महानगरका मेयर बालेन शाहसँग सुकुम्बासी व्यवस्थापनबारे मतभेद भएको स्मरण गरे। श्रेष्ठका अनुसार उनले पहिले वास्तविक र नक्कली सुकुम्बासी छुट्याएर तथ्याङ्क तयार गर्न र त्यसपछि मात्रै पुनर्वास सहित व्यवस्थापन गर्न प्रस्ताव गरेका थिए। तर उक्त प्रक्रिया नअपनाई बलपूर्वक हटाउने प्रयास भएको भन्दै उनले असहमति जनाएका थिए। अहिले पनि सरकारले त्यही गलत बाटो अपनाइरहेको उनको आरोप छ। तिनै नेताहरूको अभिव्यक्तिले फरक फरक सन्दर्भमा भए पनि एउटै सन्देश दिएको देखिन्छ। सरकारको कार्यशैलीमा विधि, पारदर्शिता र संवेदनशीलता अभाव रहेको उनीहरूको निष्कर्ष छ। राजनीतिक विश्लेषकहरूका अनुसार यी टिप्पणीहरूले आगामी दिनमा सरकारमाथि थप दबाव सिर्जना गर्न सक्छन्। अध्यादेशको प्रयोग र सुकुम्बासी व्यवस्थापन जस्ता संवेदनशील विषयमा सहमति र समन्वयको आवश्यकता झन बढेको देखिन्छ। अहिलेको बहसले शासन शैली, लोकतान्त्रिक मूल्य र सामाजिक न्यायबारे गम्भीर प्रश्न उठाएको छ।
नेपालमा अध्यादेश जारी र संसद विघटन जस्ता निर्णयहरू किन सधैँ विवादको केन्द्रमा पर्छन् भन्ने बहस फेरि तातिएको छ। विगतदेखि दोहोरिँदै आएका यस्ता कदमले राजनैतिक अस्थिरता र जनस्तरमा अविश्वास बढाएको अनुभव छ। पछिल्ला घटनाक्रमले पनि यही प्रश्न उठाइरहेका छन्। किन सरकार विधिसम्मत प्रक्रियाभन्दा छोटो बाटो रोज्न खोज्छ र त्यसले लोकतान्त्रिक अभ्यासमा कस्तो प्रभाव पारिरहेको छ त? एक रिपोर्ट।
नेपालको संसदीय अभ्यासमा अध्यादेश जारी र संसद विघटन सधैँ संवेदनशील विषयका रूपमा देखिँदै आएका छन्। यस्ता निर्णयहरू आउँदा राजनैतिक दलदेखि नागरिक स्तरसम्म तीव्र प्रतिक्रिया देखिने गरेको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले संसद विघटन र अध्यादेशलाई जनस्तरबाट सबैभन्दा धेरै विरोध हुने विषयका रूपमा उल्लेख गरेका छन्। उनले यस्ता निर्णय गर्नेहरूले अपेक्षित परिणाम पनि प्राप्त नगरेको बताएका छन्। उनका अनुसार विगतका अनुभवले पनि यस्ता कदम दीर्घकालीन रूपमा सफल नहुने देखाएका छन्।
नेपालको पछिल्लो राजनैतिक इतिहासमा यस्तो अभ्यास पटक पटक दोहोरिएको छ। विशेष गरी केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला दुई पटक संसद विघटन भएको थियो। ती निर्णयले व्यापक राजनैतिक विवाद निम्ति आएको थियो। विपक्षी दलहरू सडकदेखि अदालतसम्म पुगेका थिए भने जनस्तरमा असन्तोष चर्किएको थियो। संसद विघटनको प्रभाव तत्कालीन निर्णयमा मात्र सीमित रहेन, त्यसले राजनैतिक अस्थिरता बढायो र दलहरूबीचको सम्बन्धमा दरार ल्यायो। यसले यस्ता कदमले दीर्घकालीन असर पार्न सक्छ भन्ने देखायो। अध्यादेशका सन्दर्भमा पनि यस्तै बहस दोहोरिने गरेको छ। विभिन्न सरकारहरूले कानून संशोधनका लागि अध्यादेश ल्याएका छन्, तर सामान्य अवस्थामा संसद मार्फत गर्न सकिने काम अध्यादेशबाट गर्नु लोकतान्त्रिक अभ्यासको विपरीत भएको आरोप लाग्दै आएको छ। अहिले पनि परिस्थिति फरक देखिँदैन। बालेन शाह नेतृत्वको सरकारले संवैधानिक परिषद सहित विभिन्न अध्यादेश सिफारिस गरेपछि आलोचना बढेको छ। संसद अधिवेशन स्थगित गरेर अध्यादेश मार्फत शासन गर्न खोजिएको आरोप सरकारमाथि लागेको छ। प्रमुख प्रतिपक्षी दलहरूले यसलाई संसदप्रतिको अपमान भनेका छन्। उनीहरूले अध्यादेश फिर्ता लिन र संसद अधिवेशन तत्काल बोलाउन माग गरेका छन्। तर सरकार पक्षले भने फरक तर्क अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अध्यादेश आवश्यक सुधारका लागि ल्याइएको बताएका छन्। उनका अनुसार यो कदम कसैलाई लक्षित गरेर नभई प्रणाली सुधारका लागि गरिएको हो। यसबीच विज्ञहरू भने समस्या निर्णय प्रक्रियामै रहेको बताउँछन्। पूर्व मुख्य सचिव विमल कोइरालाका अनुसार सरकारले हतारमा निर्णय गर्ने प्रवृत्तिका कारण यस्तो विवाद हुने गरेको छ। उनले विधि र प्रक्रिया पूरा गरेर निर्णय गर्दा ढिलो भए पनि त्यो दिगो हुने बताएका छन्। प्रशासनिक क्षेत्रका विज्ञ काशीराज दाहालले पनि अध्यादेशको औचित्य स्पष्ट हुनुपर्नेमा जोड दिएका छन्। उनका अनुसार अत्यावश्यक अवस्थामा मात्र यस्तो कदम उचित ठहरिन्छ। अध्यादेश र संसद विघटन कानूनी विषय मात्र होइन, यी विषय लोकतान्त्रिक मूल्य, पारदर्शिता र शासन शैलीसँग जोडिएका छन्। हरेक पटक यस्ता निर्णय आउँदा उठ्ने विरोधले जनताको आशा स्पष्ट पार्छ। जनताले विधिसम्मत, पारदर्शी र सहभागितामूलक निर्णय प्रक्रिया चाहेका छन्। यही चाहना पूरा गर्न नसक्दा विवाद दोहोरिने गरेको देखिन्छ।
स्वास्थ्य अवस्था प्रतिकूल रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै भेटवार्तामा रोक लगाएका छन्। ओली अस्वस्थ रहँदा उनले पार्टीका नेता कार्यकर्तासँग भेट गरेका छैनन् भने उनको नेतृत्वमा बैठक पनि बस्न सकेको छैन। उनी अस्वस्थ हुँदा पार्टीभित्र भने नेतृत्व परिवर्तनको बहस चलेको छ। यशोदा भण्डारीको रिपोर्ट।
स्वास्थ्य अवस्था प्रतिकूल रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै भेटवार्तामा रोक लगाएका छन्। गत चैत 30 गते पत्थरीको शल्यक्रिया गरेर वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भएका ओली उनी भक्तपुर स्थित गुन्डुमा रहेको निवासमा आराम गरिरहेका छन्। घरमा आराम गरिरहेका ओलीलाई भेट्न नेता कार्यकर्ताहरूको भिड लागेपछि शल्यक्रिया गरेको ठाउँमा संक्रमण हुने जोखिमले उनको सचिवालयले प्रत्यक्ष भेट गर्न दिएको छैन। उनले अहिले न पार्टीका नेता कार्यकर्तासँग भेट गरेका छन्, न उनको नेतृत्वमा बैठक बस्न सकेको छ। ओली अस्वस्थ रहेका बेला यता पार्टीभित्र भने नेतृत्व परिवर्तनको बहस चलेको छ। पार्टीका दोस्रो तहका प्रभावशाली नेताहरू अध्यक्ष ओलीलाई पदबाट हटाउन आन्तरिक छलफलमा जुटेका छन्। उनीहरूले तीन मुख्य विकल्प अगाडि सारेका छन्। पहिलो, ओली आफैले राजीनामा दिने, दोस्रो, केन्द्रीय कमिटिले राजीनामा माग्ने र तेस्रो, विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्ने। पार्टीको पछिल्लो चुनावी प्रदर्शन र घट्दो प्रभावलाई आधार मान्दै नेताहरूले नेतृत्व परिवर्तन अपरिहार्य भएको निष्कर्ष निकालेका छन्। उनीहरूका अनुसार पार्टीलाई पुनर्जीवित गर्न नयाँ नेतृत्व आवश्यक छ। यद्यपि उनीहरू अझै पनि ओलीको सम्मानजनक बहिर्गमनको पर्खाइमा छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल सहितका नेताहरूले यस विषयमा गम्भीर तयारी थालेका छन्। यदि ओलीले स्वेच्छाले पद नछोडे विशेष महाधिवेशनसम्म जाने रणनीति बनाइएको बताइन्छ। सरकारले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै गत चैत 14 गते ओलीलाई निवासबाटै पक्राउ गरेको थियो। त्यस यता उनी कुनै सार्वजनिक कार्यक्रममा सहभागी हुन पाएका छैनन्। पक्राउ गरेकै दिन प्रहरीले त्रिवी शिक्षण अस्पताल लगेर स्वास्थ्य जाँच गर्दा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य समस्याका कारण अदालतमा उपस्थित पनि हुन सकेका थिएनन्। उनको पक्राउ विरुद्ध पत्नी राधिका शाक्यले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्। सर्वोच्च अदालतले फेरि म्याद नथप्न परमादेश दिएपछि गत चैत 26 गते ओली हिरासत मुक्त भएका थिए। हिरासत मुक्त भए पनि उनी डिस्चार्ज भएनन्। उनको पित्त थैलीमा पत्थरी देखिएपछि चैत 30 गते शल्यक्रिया गरिएको थियो। स्वास्थ्यमा सुधार आएपछि वैशाख 5 गते मात्रै उनलाई डिस्चार्ज गरिएको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि उनी सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। निवासमै आराम गरिरहेका ओलीलाई भेट्न नेता र कार्यकर्ता गुन्डोमा पुगेपछि शल्यक्रिया गरिएको भागमा संक्रमण हुन नदिन चिकित्सकको सुझाव अनुसार सबै खालका भेटघाट केही दिनदेखि रोकिएको छ। वैशाख 9 गते एमालेको सचिवालय बैठक बसेको थियो। ओली सहभागी हुने भनिए पनि स्वास्थ्य अवस्थामा सुधार नआएकाले उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा बैठक बसेको थियो। प्रत्यक्ष भेटघाट बन्द गरे पनि सामाजिक सञ्जाल मार्फत भने ओलीले आफ्ना भनाई राखिरहेका छन्।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी सङ्कटमा फसेको छ। गत फागुन 21मा भएको निर्वाचनमा अनपेक्षित पराजयपछि पार्टीका शीर्ष नेताहरूले धमाधम राजीनामा दिन थालेका छन्। यति मात्रै होइन, प्रलोपामा अहिले गम्भीर रूपमा वैचारिक र सैद्धान्तिक सङ्कट पनि देखिएको छ। सन्तोष परियारले नयाँ युगको नयाँ समाजवादी लोकतन्त्र सम्बन्धी दस्तावेज पेश गरेपछि संरक्षक बाबुराम भट्टराई पक्षधर त्यसको विपक्षमा उभिएका छन्। परियारले वामपन्थी विचार र सिद्धान्तलाई बल पुर्याउने खालको दस्तावेज ल्याएपछि प्रलोपाभित्र वैचारिक सङ्कट गहिरिएको हो। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति माओवादी केन्द्रबाट अलग भएका जनार्दन शर्मा, राम कार्की, सुधन किराती र रासोपाबाट आएका सन्तोष परियार समूह मिलेर वैकल्पिक राजनैतिक पार्टीको रूपमा घोषणा गरिएको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गम्भीर वैचारिक र सैद्धान्तिक संकटमा फसेको छ। प्रलोपामा गम्भीर वैचारिक र सैद्धान्तिक मतभेद देखिन थालेको हो। चुनावमा अनपेक्षित पराजय भोगेपछि प्रलोपालाई थप संकट आइलागेको छ। प्रलोपा अध्यक्ष परिषदले केन्द्रीय समितिको विस्तारित बैठकमा परिषदका अध्यक्ष सन्तोष परियारले नयाँ युगको नयाँ समाजवादी लोकतन्त्र सम्बन्धी दस्तावेज पेश गरेपछि संरक्षक बाबुराम भट्टराई पक्षधर अर्थात् साबिक नयाँ शक्ति समूह त्यसको विपक्षमा छन्। पार्टी घोषणा कार्यक्रममा भट्टराईले प्रस्ताव गरेको भन्दा फरक तरिकाबाट अध्यक्ष परियारले वामपन्थी विचार र सिद्धान्तलाई बल पुर्याउने खालको दस्तावेज ल्याएपछि प्रलोपाभित्र वैचारिक संकट गहिरिएको हो। नयाँ शक्ति पक्षधर एक नेताका अनुसार अध्यक्ष परियारले ल्याएको दस्तावेज विस्तारित बैठकले पारित गरेको छैन। भट्टराईले यही ऐतिहासिक वैज्ञानिक यथार्थलाई आधार बनाएर नयाँ राजनैतिक दर्शन वैज्ञानिक मानवतावाद प्रस्तुत गरेको दावी गरेको छ। नयाँ शक्ति हुँदै प्रगतिशील लोकतान्त्रिक पार्टीको गन्तव्य समुन्नत समाजवाद भएको नेताहरूको भनाइ छ। यद्यपि केही नेताहरूले वैचारिक मतभेद भन्दा पनि बुझाइमा कमजोरी रहेकाले समीक्षा गर्न बाँकी नै रहेको बताएका छन्। यता अध्यक्ष परियारले वामपन्थी बेगर समाजको कल्पना पनि गर्न नसक्ने बताएका छन्। पुँजीवाद र नवउदारवादले आज विश्वभर विभिन्न खाले अर्थ, सामाजिक एवं सांस्कृतिक संकट निम्त्याएकाले आज विश्वमा मानवीय संकटहरू सिर्जना भएको उनको तर्क छ। केन्द्रीय समितिको विस्तारित बैठक कोरम नपुगेर स्थगित भएको बाबुराम भट्टराई पक्षधर नेताहरूको दावी छ। उनीहरूको आरोप परियारले अस्वीकार गरेका छन्। 151 सदस्यीय केन्द्रीय समितिमा बहुमत सदस्यहरू उपस्थित भएको उनले दावी गरेका छन्। यद्यपि परियारले बैठकमा पेश गरेको दस्तावेज वैचारिक र सैद्धान्तिक मतभेद भएपछि पारित हुन सकेको छैन। जेनजी आन्दोलनपछि भट्टराई नेतृत्वको नयाँ शक्ति माओवादी केन्द्रबाट अलग भएका जनार्दन शर्मा, राम कार्की, सुदन किराती र रासोपाबाट आएका सन्तोष परियार समूह मिलेर वैकल्पिक राजनैतिक पार्टीको रूपमा मङ्सिर 7 गते प्रलोपा घोषणा गरेका थिए। तर निर्वाचनमा प्रलोपाले प्रत्यक्षमा एक सिट पनि जित्न सकेन भने समानुपातिकतर्फ 25,000 मत पनि कटाउन सकेन। पराजयको नैतिक जिम्मेवारी दिँदै अध्यक्ष परिषदका अध्यक्षहरू किराती, दुर्गा सोब र ओजस्वी भट्टराईले राजीनामा दिइसकेका छन्। किरातीले पार्टी नै परित्याग गरी श्रम संस्कृति पार्टीमा जाने तयारी गरेका छन्। सोब र भट्टराईको राजीनामा स्वीकृत भएको छैन। परियारले पेश गरेको प्रतिवेदनमा नयाँ युगको नयाँ समाजवादी लोकतान्त्रिक आन्दोलनका लागि सम्पूर्ण वामपन्थी एवं समाजवादीहरूको एउटै सशक्त संगठन निर्माणको लागि आह्वान गरेको छ। समाजवादी लोकतान्त्रिक आन्दोलनलाई नयाँ ढङ्गबाट परिभाषित गर्नुपर्ने, नयाँ कार्यक्रम र कार्यदिशा बनाउनु पर्ने भएकाले वर्तमान पार्टीको पुनर्संरचना गर्ने प्रस्ताव गरेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आर्थिक अवस्थालाई मजबुत बनाउने गरी बजेट निर्माण भइरहेको अर्थमन्त्रीको भनाई। आर्थिक क्षेत्रलाई चलायमान बनाउन असान्दर्भिक ऐन खारेजी गरिने उल्लेख।
अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण अमेरिकी सैन्य संरचनामा गम्भीर क्षति, द्वन्द्वले निम्त्यायो अरबौंको नोक्सानी। र NBA महिला तथा पुरुष भलिबल लिग अन्तर्गत पुरुषतर्फको उपाधि रुकुम पश्चिमलाई, महिलातर्फ नेपाल पुलिस क्लबले जित्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक अवस्थालाई मजबुत बनाउने गरी आगामी आर्थिक वर्षको बजेट निर्माण भइरहेको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले मुलुकको आर्थिक अवस्थालाई मजबुत स्थितिमा पुर्याउने लक्ष्यका साथ सरकार अघि बढिरहेको भन्दै बजेट लेखनमा त्यसको प्रयास भइरहेको बताउनु भएको हो। उहाँले आर्थिक क्षेत्रलाई चलायमान बनाउन असान्दर्भिक ऐन खारेजी र लगानीको वातावरण बनाउने नीति रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री वाग्लेले उच्चस्तरीय आर्थिक सुझाव आयोगको प्रतिवेदनलाई पनि मध्यनजर गरिएको बताउनुभयो। निजी क्षेत्रलाई विश्वास लिएर मात्रै आर्थिक विकास सम्भव रहेको भन्दै उहाँले व्यवसाय गर्ने र रोजगारी सिर्जना गर्ने उद्यमीको सुरक्षामा सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
Aggregating all these diverse preferences into a coherent framework and marching ahead. That too is also an inspiration for us as a country with 125 different ethnic groups, languages, the immense diversity that we have in this country, sort of democratic aspirations of this diversity has to be reflected in statecraft, and that's also another goal that we're trying to advance. But a lot of his policy learnings that he thought would be applicable to Nepal do indeed inform our choices. Reforms should be bold, government should be predictable. That's what we're trying to do with a stable 5-year roadmap. Execution should be relentless and ruthless, as he said. Just enforce the law, enforcing the law. Don't be distracted by sentimentality when it comes to enforcing the law.
त्यस्तै अर्थमन्त्री वाग्लेले निजी सम्पत्तिको सुरक्षा, सम्झौताहरूको कार्यान्वयन र करको भारलाई कम गर्ने गरी नीतिगत सुधार गरिने उहाँले बताउनुभयो। उहाँले सुशासनका लागि पनि सरकारले गम्भीरतापूर्वक कार्य गरिरहेको उल्लेख गर्नुभयो। दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोरको नेपाल भ्रमणले कूटनीतिक गतिविधि एकाएक तातिएको छ। उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेट गर्दै आर्थिक सहकार्य र द्विपक्षीय सम्बन्ध विस्तारमा जोड दिएका छन्। तर उच्चस्तरीय भेटका बीच प्रधानमन्त्री बालेन शाहसँग भेट नहुनुले नयाँ बहस जन्माएको छ। छोटो अवधिमा अमेरिकी उच्च भ्रमण बढ्नुले नेपालप्रति बढ्दो चासो देखाउँछ, तर यी कूटनीतिक सक्रियता ठोस उपलब्धिमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने प्रश्न अझै खुल्ला छ। एक रिपोर्ट।
दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोरको नेपाल भ्रमणले कूटनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। उनको भेटघाटको शैली, प्राथमिकता र समयक्रमले केवल औपचारिक सम्बन्धभन्दा बाहिरको सन्देश दिन खोजेको देखिन्छ। छोटो समयमै उच्च तहका मन्त्रीहरूसँग केन्द्रित संवाद गर्नुले अमेरिकाको ध्यान नेपालतर्फ पुनः केन्द्रित भएको सङ्केत गर्छ। तर यो सक्रियताले केवल सद्भावनाको सङ्केत हो कि गहिरो रणनीतिक पुनर्संरचनाको भाग हो भन्ने प्रश्न खुल्ला नै छ। गोरले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग गरेका भेटहरूमा आर्थिक सहकार्य, व्यापार विस्तार र लगानी प्रवर्धन मुख्य एजेन्डा बने। यो प्राथमिकता आकस्मिक होइन। पछिल्ला वर्षहरूमा अमेरिका विकास सहायता भन्दा पनि आर्थिक साझेदारीलाई प्राथमिकतामा राख्दै आएको छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि यो अवसर हो, तर यो अवसर उपयोग गर्न आन्तरिक तयारी कति छ भन्ने प्रश्न अझै बलियो छ। परराष्ट्र मन्त्रालयमा भएको छलफलले द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने सम्भावनाको चर्चा भयो, तर यस्ता छलफलहरू धेरै पटक कागजी प्रतिबद्धतामै सीमित हुने गरेका छन्। ठोस परियोजना, समयसीमा र कार्यान्वयन संयन्त्र बिना यस्ता संवादहरू प्रभावकारी बन्न सक्दैनन्। यही कमजोरी नेपालका धेरै अन्तर्राष्ट्रिय सहकार्यमा देखिँदै आएको छ। अर्थ मन्त्रालयमा भएको करिब 20 मिनटको भेटले पनि यही सङ्केत दियो। छोटो समय, सामान्य एजेन्डा र अस्पष्ट निष्कर्ष लगानीका अवसरबारे कुरा भए पनि कुनै ठोस घोषणा भएन। यसले दुई कुरा देखाउँछ। पहिलो, अमेरिका अझै सम्भावनाको अध्ययनमै छ। दोस्रो, नेपालले स्पष्ट परियोजना र नीति प्रस्तुत गर्न सकेको छैन। कूटनीति केवल भेटघाट होइन, परिणाममुखी प्रक्रिया हो।
यो भ्रमण नयाँ सरकार गठनपछि भएको दोस्रो उच्चस्तरीय अमेरिकी भ्रमण हो। यसअघि समीर पल कपुर नेपाल आएका थिए। छोटो अवधिमा भएका यी भ्रमणहरूले नेपालप्रति अमेरिकाको चासो बढेको देखाउँछ। तर चासो बढ्नु मात्र पर्याप्त होइन, त्यसलाई दीर्घकालीन साझेदारीमा रूपान्तरण गर्न दुवै पक्षको स्पष्ट रणनीति आवश्यक हुन्छ। अमेरिकाले नेपाललाई क्षेत्रीय रणनीतिमा महत्त्वपूर्ण स्थान दिन थालेको विश्लेषण कूटनीतिक वृत्तमा बढ्दै गएको छ। दक्षिण एसियामा शक्ति सन्तुलनको सन्दर्भमा नेपाल एक संवेदनशील भौगोलिक स्थान हो। चीन र भारतबीचको सन्तुलन र त्यसमा अमेरिकाको उपस्थिति, यी सबै कारकहरूले नेपाललाई रणनीतिक रूपमा महत्त्वपूर्ण बनाएका छन्। गोरको सक्रियता यसैको सङ्केत हुन सक्छ। गोर भारतका लागि अमेरिकी राजदूत समेत भएकाले उनको नेपाल भ्रमणलाई अलग रूपमा हेर्न सकिँदैन। यसले क्षेत्रीय सन्दर्भलाई थप स्पष्ट बनाउँछ। दक्षिण एसियामा अमेरिकाको उपस्थिति विस्तार गर्ने रणनीतिमा नेपाल एक महत्त्वपूर्ण कडी बन्न सक्ने देखिन्छ। तर यस्तो भूमिकाले नेपाललाई लाभ मात्र होइन, जोखिम पनि दिन सक्छ। एकातिर विदेशी लगानी, पूर्वाधार विकास र आर्थिक अवसर बढ्न सक्छन्, अर्कोतिर भूराजनीतिक दबाव पनि बढ्न सक्छ। नेपालले सन्तुलित विदेश नीति कायम राख्नुपर्ने चुनौती झन जटिल बन्न सक्छ। विशेष गरी शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा तीव्र हुँदै जाँदा सानो देशका लागि तटस्थता जोगाउनु सजिलो हुँदैन। यसबीच गोरको भ्रमणमा प्रधानमन्त्रीसँग भेट नभएको विषयले थप चासो पैदा गरेको छ। प्रधानमन्त्री बालेन शाहसँग भेटको प्रयास भए पनि समय मिल्न नसकेको बताइएको छ। यो सामान्य कूटनीतिक प्रचलनभन्दा फरक अवस्था हो। उच्चस्तरीय दूत भ्रमणमा कार्यकारी प्रमुखसँग भेट नहुनु असामान्य मानिन्छ। प्रधानमन्त्री कार्यालयको तर्क स्पष्ट छ, आवश्यक परे मात्र उच्चस्तरीय भेट हुने, अन्यथा मन्त्री स्तरमै संवाद पर्याप्त। यो दृष्टिकोणले पुरानो कूटनीतिक अभ्यासलाई चुनौती दिएको छ। विगतमा साना प्रतिनिधि मण्डलले पनि प्रधानमन्त्रीसँग सहजै भेट पाउने प्रचलन थियो। अहिले त्यो परम्परा तोडिएको देखिन्छ। यसअघि आएका समीर पल कपुरले पनि प्रधानमन्त्रीसँग भेट पाएका थिएनन्। उनले मन्त्रीहरू र राजनीतिक दलका नेतासँग भेट गरेर फर्किएका थिए। यसले नयाँ सरकारको कूटनीतिक शैलीमा परिवर्तन आएको देखाउँछ। प्रधानमन्त्रीले कूटनीतिक जिम्मेवारी परराष्ट्र मन्त्रालयलाई सुम्पिएको सङ्केत मिल्छ। तर यसले सन्देश के दिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। एकातिर यो संस्थागत प्रक्रियाको सुदृढीकरण हुन सक्छ, अर्कोतिर यसले उच्चस्तरीय सम्बन्धमा दूरी बढाउने जोखिम पनि हुन सक्छ।
प्रधानमन्त्री बालेन्द्र शाहले मुलुकको कूटनीतिक क्षेत्र सुधारका लागि केही योजनाहरू अघि बढाएका छन्। विभिन्न देशका राजदूतलाई सामूहिक रूपमा प्रधानमन्त्री कार्यालयमा भेटेर कूटनीतिक शिष्टाचार देखाएका प्रधानमन्त्री शाहले राजनैतिक नियुक्तिका सबै राजदूतहरू फिर्ता गरिसकेका छन्। अब सरकारले आवश्यकताका आधारमा मात्र दूतावास खोल्ने र अनावश्यक दूतावास खारेज गर्ने तयारीमा लागेको छ। अहिले नेपालका 34वटा दूतावास र 10वटा महावाणिज्य दूतावास गरी 44वटा नियोग छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले मुलुकको कूटनैतिक क्षेत्रमा पनि व्यापक सुधार गर्ने गरी योजनाहरू अघि बढाएका छन्। प्रधानमन्त्रीमा नियुक्त हुनसाथ विभिन्न देशका राजदूतहरूलाई बालुवाटार घरका कोठा चोटा समय भेट दिने प्रचलनलाई तोडेर प्रधानमन्त्री शाहले विभिन्न देशका राजदूतलाई सामूहिक रूपमा प्रधानमन्त्री कार्यालयमा भेटे। भेटवार्ता मार्फत शाहले कूटनीतिक शिष्टाचार, देशको असंलग्न परराष्ट्र नीति र आपसी सद्भाव र भाइचारा प्रस्तुत गरेका छन्। त्यति मात्र होइन, सरकार गठन भएको एक महिना पनि नपुग्दै शाहले राजनैतिक नियुक्तिका आडमा राजदूत भएका सबै देशका राजदूतहरू फिर्ता गरिसकेका छन्। उनीहरूलाई एक महिनाभित्र फिर्ता हुन पत्रचार गरिसकिएको छ। अब सरकारले आवश्यकताका आधारमा मात्र दूतावास खोल्ने र अनावश्यक दूतावास खारेज गर्ने तयारीमा लागेको छ। सरकारले दूतावास र महावाणिज्य दूतावासको संख्या घटाउने गृह कार्य गरिरहेको छ। अहिले नेपालका 34वटा दूतावास र 10वटा महावाणिज्य दूतावास गरी 44वटा नियोग छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयको बृहत पुनर्संरचनाका विषयमा कूटनीतिज्ञहरूको राय लिइरहेका छन्। एकातिर अनावश्यक दूतावासको संख्या घटाउने र अर्कोतिर आवश्यकताका आधारमा नयाँ दूतावास खोल्ने विषयमा मन्त्रालयले आन्तरिक छलफल गरिरहेको छ। विगतमा पार्टीगत भागबण्डामा आफ्ना कार्यकर्तालाई राजदूत बनाएर पठाउनकै लागि आवश्यक दूतावास खोलिएको भन्दै करिब 10वटा दूतावास खारेज गर्ने तयारी छ। पूर्व राजदूतहरूले डेनमार्क, फिनल्यान्ड, पोर्चुगल, दक्षिण Africa, Austria, Spain, Myanmar, Egypt, Canada र ब्राजिल स्थित नेपाली दूतावास खारेजीको सुझाव दिएका छन्। यी देशका दूतावास हटाएर तिनको काम नजिकैका दूतावासबाट गर्न सकिने उनीहरूको भनाइ छ। स्विजरल्यान्ड, फ्रान्स, बेलायत, अमेरिका स्थित दूतावासमा कर्मचारी थपेर काम गर्ने र यसले ठूलो खर्च घटाउने उनीहरूको राय छ। साथै धेरै ठाउँका महावाणिज्य दूतावास पनि खारेज गर्ने सरकारको तयारी छ। नेपालमा लगानी हुने र नेपालको सामान विदेशमा बेच्न सक्ने कुरालाई ध्यानमा राखेर दूतावास खोल्नुपर्ने विज्ञहरूको सुझाव।
छ। अहिले भारतको दिल्लीमा दूतावास र कोलकातामा महावाणिज्य दूतावास छ। भारतमा लाखौं नेपाली रहने भएकाले बिजनेस हब रहेको मुम्बई र बेङ्गलोरमा पनि महावाणिज्य दूतावास खोल्ने र व्यापार विस्तार गर्ने सरकारको तयारी छ। परराष्ट्र मन्त्रालयले खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्तिको नीति अख्तियार गर्दै पारदर्शिता सुनिश्चित गर्न खोजेको बताएको छ। अहिले राजदूत रिक्त रहेका 17वटा मध्ये केही दूतावास पनि खारेज गर्ने सरकारको तयारी छ। यद्यपि नियोगहरूको प्रत्यक्ष उपस्थिति नहुँदा दुई देशबीचको सम्बन्धमा भने समस्या देखिन सक्छ।
मुस्ताङ प्राकृतिक रूपमा मात्र नभएर ऐतिहासिक, धार्मिक, सांस्कृतिक र जैविक विविधताका हिसाबले पनि महत्त्वपूर्ण छ। 5वटा स्थानीय तह र 25वटा वडा रहेको मुस्ताङका हरेक जसो वडा र बस्तीका आफ्नै सम्भावना छन्। प्रायजसो बस्तीको नजिक रहेका गुफाहरूको मानव विकास क्रमको इतिहासका साथै धार्मिक र पर्यटकीय सम्भावना छ। गुम्बाहरूको आफ्नै महत्त्व छ। मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।
सडक यातायातको सहज सुविधासँगै मुक्तिनाथ, दामोदर कुण्ड लगायत धार्मिक स्थल कोरोला नाका, लोमाङथाङ, जोमसोम, कागबेनी, मार्फा लगायत पर्यटकीय बस्तीका साथै गुम्बा र मुस्ताङका ताल तलैयाहरूमा पर्यटकहरूको चहल पहल बढेको छ। वार्षिक 8 लाखभन्दा बढी पर्यटकहरू सडक मार्गबाट मुस्ताङ भित्रनेहरूको प्रमुख आकर्षण यहाँको पृथक भूगोल, मुक्तिनाथ मन्दिर र माटोले छाएका घरहरू भएका बस्तीका साथै गुफा र गुम्बाहरू हुन्। पर्यटकलाई मुस्ताङका हजारौं वर्ष पुराना गुम्बाहरूमा रहेका ऐतिहासिक महत्त्वका सामग्रीले लोभ्याएको छ।
यो गुम्बा चाहिँ विशेष गरेर हाम्रो यो के अरे युमदुङ गुम्बा वन गुम्बा हो। यहाँ चाहिँ अहिले हामी यो वनको लामा नहुँदाखेरि अहिले हामी निम्बो लामा चाहिँ पूजा गर्ने चलन छ पहिलेदेखि नै। यो गुम्बामा चाहिँ विशेष गरी यो बक्सभित्र चाहिँ हाम्रो यो कुशेत्याङमा नीति चाहिँ दर्शन गर्नु त्यो पाउनुहुन्छ तपाईँहरूले। र अहिले यो गुम्बामा चाहिँ हामी 34जना लामा छौँ र अहिले हामी पालो क्रमशः चाहिँ गुम्बाको चाहिँ यताविता गरिरहेको छ अहिले हामीले। र यो गुम्बा अनि यो कुशेत्याङ गुम्बा, यो ढुङ्गोताल चाहिँ तिनटै ठाउँ चाहिँ अहिले हामीले गुम्बाको लामाहरू र समिति मार्फत चाहिँ संरक्षण गरिरहेको छ। यो दर्शन गर्दा अब हामीहरू यो गुरुमुसीको स्वयं गुरुमुसी आफूले आफ्नै अब लगाउनु भएको वस्त्रहरू, आफूले लगाउनु भएको अब लुगाहरू, जुत्ताहरू राख्नु भएको छ। यो दर्शन गर्दाखेरि हामी चाहिँ भाग्य बढ्ने, हाम्रो पुण्य लाभ हुने र हाम्रो पापहरू सबै अब के अरे नष्ट भएर जान्छ भन्नुभएको छ।
हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथ मुस्ताङको प्रमुख धार्मिक पर्यटकीय गन्तव्य हो। मुक्तिनाथको फेदी कागखोला र काली गण्डकी नदीको दोभानमा रहेको कागबेनीमा दिवंगत पितृहरूको नाममा तर्पण गरेमा उनीहरूले मुक्ति पाउने धार्मिक विश्वास छ। कागबेनीमा समुदाय र दाताको सहयोगमा हालै गुम्बा निर्माण गरी बौद्ध धर्मको विधि अनुसार नियमित पूजापाठ सञ्चालन गर्न थालिएको छ।
सुरुमा हामीले चाहिँ मरण उपरान्त अस्तु विसर्जन गर्ने भन्ने सोचले एउटा चाहिँ चैत्य निर्माण गर्ने सोच गरेका थियौँ। यसको परिकल्पनाकार मेरो छोरी लिना गुरुङ कोन्स्यो, उनी चाहिँ युकेमा बस्छन् र उनीको र मेरो बिचमा चाहिँ केही गर्नु पर्यो नेपालमा भनेर चाहिँ एउटा सोच राखिएको थियो। र मरण उपरान्त चाहिँ हामी अहिलेको यो उसमा चाहिँ रोजगारीको सिलसिलामा धेरै चाहिँ देशभन्दा बाहिर बाहिर जाने र भनौँ न अब माइग्रेसनको ऊहरू क्रम पनि धेरै चलिराखेको र एउटा छोर्तेन अथवा एउटा चैत्य निर्माण गरेर मरण उपरान्त अस्तु चाहिँ यो कागबेनी धाममा नै ल्याएर विसर्जन गर्ने एउटा परम्परा बसाल्न सकियो भने यसले आउने दिनमा चाहिँ सम्पूर्ण भावी पुस्ताहरूलाई पनि नेपालसँग कहिल्यै पनि नाता नटुङ्गिने एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा स्थापित हुन्छ भन्ने चाहिँ एउटा सोचको साथ यसको चाहिँ हामीले चैत्य निर्माण गर्नको लागि चाहिँ सुरुवात गऱ्यौँ।
मुस्ताङका प्रायजसो बस्तीका नजिकैको पहाडमा गुफाहरू छन्। परापूर्व कालमा ती गुफाहरूमा मानिसहरू बसोबास गरेको इतिहास रहेको छ। बस्तीदेखि टाढा र एकान्त स्थानमा रहेका गुफाहरूमा बौद्ध धर्मगुरुहरू ध्यान तपस्या बस्ने चलन छ। पछिल्लो समय ती गुफाहरूलाई संरक्षण र व्यवस्थापन गरी धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गराउन जनप्रतिनिधिहरूले पहल थालेका छन्।
यहाँ चाहिँ हाम्रो चाहिँ पहिल्यैदेखि पहिला पहिला उहिले उहिले नै यहाँ चाहिँ गुरुजीहरू यानि कि लामाजीहरू चाहिँ यहाँ तपस्या बस्नुहुन्थ्यो, छाम बस्नुहुन्थ्यो। अनि छाम चाहिँ बस्दै आउनु भएको थियो होइन। अहिलेको हिसाबमा चाहिँ अब लामा एजेड लामाहरू पनि त्यति हुनुहुन्न होइन। नत्र हिजोको दिनमा चाहिँ लामाहरू चाहिँ यहाँ ढाउहरू चाहिँ यहाँ छाममा बस्नुहुन्थ्यो होइन। त्यही भएर चाहिँ यहाँ यो ठाउँको नाम झिम्बुफु भन्छ।
जिम्बू भनेको ठाउँको नाम, फु भनेको गुफा हो। यसमा चाहिँ अब हाम्रो पूर्व एसपी आदरणीय अङ्कल राजेन्द्र गुरुङज्यूको तर्फबाट, उहाँको व्यक्तिगत परिवारको तर्फबाट चाहिँ यहाँ 5 फिटको महात्मा गौतम बुद्धको चाहिँ मूर्ति चाहिँ उहाँले चाहिँ दिनुभयो। उहाँले चाहिँ आज प्राण प्रतिष्ठान पनि भयो।
मुस्ताङमा रहेका गुफा र गुम्बाहरूको विषयमा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वको अध्ययन गरी तथ्यहरू सार्वजनिक संरक्षण र व्यवस्थापन गर्न सकेमा पर्यटकहरूको बसाई अवधि लम्ब्याउन तथा स्थानीय आर्थिक गतिविधि वृद्धिमा सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण अमेरिकी सैन्य संरचनामा गम्भीर क्षति, द्वन्द्वले निम्त्यायो अरबौंको नोक्सानी। र एनबीए महिला तथा पुरुष भलिबल लिग अन्तर्गत पुरुषतर्फको उपाधि रुकुम पश्चिमलाई, महिलातर्फ नेपाल पुलिस क्लबले जित्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। मध्यपूर्वमा जारी अमेरिका, इजरायल र इरान बीचको युद्धका क्रममा अमेरिकी सैन्य संरचनाहरूमा अभूतपूर्व क्षति पुगेको एक ताजा अनुसन्धान प्रतिवेदनले देखाएको छ। गत फेब्रुअरी 28 देखि सुरु भएको यस भीषण द्वन्द्वका क्रममा इरान र उसका सहयोगी समूहहरूले 8वटा देशमा फैलिएका कम्तीमा 16वटा अमेरिकी सैन्य स्थलहरूलाई निशाना बनाएका छन्। उपग्रहबाट प्राप्त तस्बिरहरूका अनुसार तीमध्ये धेरैजसो सैन्य आधारहरू गम्भीर रूपमा क्षतिग्रस्त भएका छन् भने केही त लगभग प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेका छन्। एक संसदीय सहयोगीका अनुसार प्रभावित भएका यी संरचनाहरू मध्यपूर्वमा रहेका अमेरिकी सैन्य उपस्थितिको ठूलो र महत्त्वपूर्ण हिस्सा हुन्। आक्रमणका क्रममा क्षतिको प्रकृति फरक फरक पाइएको छ। केही सैन्य स्थलहरू पूर्ण रूपमा ध्वस्त भएर सधैँका लागि बन्द गर्नुपर्ने स्थितिमा पुगेका छन् भने केहीलाई मर्मत गरेर पुनः सञ्चालनमा ल्याउन सकिने प्रारम्भिक आकलन गरिएको छ। इरानले रणनीतिक रूपमा अमेरिकी उन्नत रडार प्रणाली, सञ्चार संयन्त्र र हवाई साधनहरूलाई मुख्य निशाना बनाएको देखिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिग अन्तर्गत पुरुषतर्फको उपाधि रुकुम पश्चिम भलिबल क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा शनिबार भएको फाइनल खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै रुकुम पश्चिमले उपाधि जितेको हो। खेलमा रुकुम पश्चिम 29-27, 25-21, 32-30 को सेटमा जित हासिल गरेको हो। त्यस्तै प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। शनिबार नै भएको फाइनल खेलमा न्यू डायमन्डलाई 3-1 को सेटमा पराजित गर्दै पुलिसले चौथो पटक उपाधि जितेको हो। महिला र पुरुष दुवैतर्फको विजेताले 10 लाख र दोस्रोले 5 लाख प्राप्त गरेका छन्। नेपाल भलिबल सङ्घले आयोजना गरेको प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीको सहभागिता रहेको थियो। बाह्रखरी गल्फ प्रतियोगिताको उपाधि पुरुषतर्फ उज्जवल प्रधानाङ्ग र महिलातर्फ विपना श्रेष्ठले जितेका छन्। शनिबार गोकर्ण गल्फ क्लबमा भएको प्रतिस्पर्धामा प्रधानाङ्गले 40 अङ्क प्राप्त गरे। उनले पुरस्कार स्वरूप सुनको बल प्राप्त गरे। त्यस्तै तरुण अग्रवालले दोस्रो स्थान प्राप्त गरे। त्यसैगरी महिला विजेता विपना श्रेष्ठले 37 अङ्क जोडेकी थिइन्। उपविजेता आस्था दुलालले 34 अङ्क प्राप्त गरिन्। प्रतियोगिताको सिनियर विधाको रूपमा रहेको 60 वर्षमाथिको इभेन्टमा विजय बहादुर श्रेष्ठले जित हात पारे। प्रतियोगिताका विजेताहरूलाई कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले पुरस्कार प्रदान गर्नुभएको थियो। प्रतियोगितामा महिला र पुरुष खेलाडी गरी 105 जनाले सहभागिता जनाएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारामा रहेका अतिक्रमित बस्ती हटाउने कार्य तीव्र, 2000 भन्दा बढी घर टहरा भत्काइयो। सुकुम्बासी भूमिहीनहरूको उचित व्यवस्थापन नगरी जबरजस्ती हटाउने काम गरेको भन्दै प्रदर्शन, आम नागरिकलाई आतंकित बनाउने काम तत्काल बन्द गर्न माग। आर्थिक अवस्थालाई मजबुत बनाउने गरी बजेट निर्माण भइरहेको अर्थमन्त्रीको भनाई, आर्थिक क्षेत्रलाई चलायमान बनाउन असान्दर्भिक ऐन खारेजी गरिने उल्लेख। अमेरिकी इजरायल र इरान बीचको युद्धका कारण अमेरिकी सैन्य संरचनामा गम्भीर क्षति, द्वन्द्वले निम्त्यायो अरबौंको नोक्सानी। र NBA महिला तथा पुरुष भलिबल लिग अन्तर्गत पुरुषतर्फको उपाधि रुकुम पश्चिमलाई, महिलातर्फ नेपाल पुलिस क्लबले जित्यो। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनको सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।